स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी हेर्नेछौँ अस्मोसिस बाई पोट्याटो अस्मोस्कोप। यसमा हाम्रो 10 मार्क्समा आउन सक्छ क्वेसन भनेको define osmosis and show the experiment of osmosis by potato osmoscope। अब यसको क्वेसन हेर्दाखेरि यही हो। अब यसको एन्सर हेर्दाखेरि यहाँ अस्मोसिसको डेफिनेसन पहिला लेख्ने हो, अनि डेफिनेसन पछि हामीले लेख्नु भनेको demonstrate the process of osmosis by using potato osmoscope। अब अगाडि हेर्दाखेरि त्यसमा रिक्वायरमेन्ट्सहरू पहिला लेख्ने हो। रिक्वायरमेन्ट्समा हाम्रो हुन्छ एपरेटस। एपरेटसमा चाहिँ हामीलाई चाहिने भनेको बिकर, त्यसपछि स्काल्पेल, पिन, नाइफ, यो चारवटा हामीलाई एपरेटस चाहियो। त्यस्तै केमिकल भनेको वाटर सोल्युसन 20% चाहियो, अनि मेटेरियलमा अ लार्ज हेल्दी पोट्याटो यति चाहियो। अब हेर्दाखेरि यहाँ हामीले राखेको छौँ फिगरमा, एउटा भयो peeled off potato, water, petri plate, knife, sugar solution, pins। अब यति हामीलाई चाहियो रिक्वायरमेन्ट्स। अब अर्को हेर्दाखेरि थ्योरी। त्यसपछि हामीलाई रिक्वायरमेन्ट्स पछि थ्योरी लेख्ने हो। थ्योरीमा चाहिँ हामीले osmosis is a process of movement of the solvent। Osmosis भनेको सोल्भेन्टको मुभमेन्टको एउटा प्रोसेस हो, जसमा सोल्भेन्ट मोलिक्युल्स हायर कन्सन्ट्रेसन रिजनबाट लोवर कन्सन्ट्रेसन रिजनमा सेमी पर्मेबल मेम्ब्रेनको थ्रु ट्रान्सफर हुन्छ। त्यो भनेको अस्मोसिसको डेफिनेसन भयो। यो पहिला डेफिनेसन लेख्ने हो भने त्यसपछि केही यसको एक्सप्लेनेसन, जस्तै the movement of solvent molecules continues until an equilibrium state। अब यसको मुभमेन्ट जबसम्म हुन्छ तबसम्म इक्विलिब्रियम स्टेटमा आउँदैन। त्यस्तै छ, the process of osmosis was discovered by Abel Nollet। Able नोलेटले यो अस्मोसिसको प्रोसेसलाई डिस्कभर गरेछ। त्यस्तै based on direction of movement of solvent particles, osmosis can be divided into two types, endosmosis and exosmosis। अब एक अस्मोसिसलाई दुई टाइप्समा डिभाइड गरेको छ, जस्तै इन्डोस्मोसिस भनेको भित्र भनेको सोल्भेन्ट मोलिक्युल सेल स्यापको भित्र जानु, अनि एक्जोस्मोसिस भनेको सेल स्यापबाट बाहिर आउनु, सोल्भेन्ट मेटेरियल सेल स्यापबाट बाहिर आउनु। अब त्यस्तै छ प्रोसिड्योर। प्रोसिड्योरमा के छ भने अब त्यसपछि हाम्रो लेख्नु भनेको प्रोसिड्योर हो। प्रोसिड्योरमा a large healthy potato is taken and peeled off। अब एउटा लार्ज पोट्याटो लिने हो, जस्तै यहाँ पोट्याटो लिएको छ, अनि पोट्याटोको बोक्रालाई फ्याल्ने हो कटआउट गरेर। अब त्यस्तै छ, one base of potato is made flat and a cavity is made। अब नाइफको हेल्पले एउटा बेसलाई, यहाँ एउटा बेसलाई कटआउट गर्ने हो र यहाँ भनेको एउटा क्याभिटी, यहाँ क्याभिटी जुन छ त्यो क्याभिटी बनाउने हो। अनि क्याभिटी बनाइसकेपछि the cavity must be sufficient deep and broad। Cavity चाहिँ ठुलो र राम्रो बनाउनु पर्यो जसबाट लिकेज नहोस्, so that this may reach to the bottom and the walls may not remain thick। र त्यहाँको जुन क्याभिटीको वाल हुन्छ त्यो भनेको मोटो हुनु भएन, त्यसबाट सोल्युसन पास आउट हुने हुनुभयो। Now the concentrated solution is poured in the cavity। अब कन्सन्ट्रेटेड सोल्युसन जुन छ, जस्तै सोल्युसन त्यो साल्ट वा सुगर सोल्युसन छ, त्यो सोल्युसन भनेको हामीले क्याभिटीमा पोर गर्ने हो, भनेको क्याभिटीमा राख्ने हो, यहाँ क्याभिटीमा राख्ने हो। अनि त्यो जुन आलु हुन्छ त्यो आलु भनेको पानीमा राख्ने हो। एउटा पेट्री डिसमा पानी हालेर त्यो पानीमा आलु हाल्ने हो, आलुको भित्र चाहिँ सोल्युसन हाल्ने हो, सुगर सोल्युसन। अनि त्यसपछि यहाँ this level of sugar is put in a beaker filled with water। The experimental apparatus is left for some time। अनि त्यहाँ यति गरेपछि केही समयको लागि त्यो एपरेटसलाई यस्तै राख्ने हो, डिस्टर्ब नगरिकन। अनि त्यसपछि अब्जर्भ गर्ने हो, अब्जर्भेसन लेख्ने हो। अब्जर्भेसनमा छ हाम्रो, after some time the level of sugar inside cavity is seen higher from that of the previous one। केही समयपछि त्यो जुन सुगर सोल्युसन थियो त्यसको लेभल बढेको हुन्छ। त्यहाँ पिनको हेल्पले हामी स्टार्टिङमा, जस्तै यो यहाँ आलु छ, पिनको हेल्पले हामी पहिला नै एउटा पिन यहाँ हाल्ने हो जहाँ हाम्रो फर्स्टमा जति सोल्युसन थियो त्यहाँ, अनि फेरि सेकेन्डमा यहाँ हाल्ने हो जहाँसम्म अहिलेको सोल्युसन आएको छ त्यहाँसम्म। अनि यसले कन्क्लुड गर्छ कि हो कति सोल्युसन बढेको छ। त्यस्तै रिजल्ट एन्ड कन्क्लुजन हेर्दाखेरि।
रिजल्ट एन्ड कन्क्लुजन हेर्दाखेरि, the concentration of liquid in cavity is greater than that of outer liquid. अब जुन लिक्विड छ क्याभिटीमा, त्यो ग्रेटर भएछ बाहिरको लिक्विडभन्दा। These two types of solutions are separated by semi permeable membrane. अब सेमी पर्मिएबल मेम्ब्रेन भनेको जुन आलुको हुन्छ नि, आलुको पोट्याटो अस्मोस्कोप, त्यो भनेको सेमी पर्मिएबल मेम्ब्रेनको जस्तो वर्क गर्छ। Therefore, the outer liquid enters inside through potato and called endosmosis. अब जुन बाहिरको वाटर थियो, त्यो भित्र गएछ। जुन बाहिरको वाटर थियो, त्यो भित्र गएछ, त्यसलाई नै इन्डोस्मोसिस भनिन्छ। If sugar solution is placed in the beaker, यदि त्यहीको रिभर्स गर्ने हो, यहाँ बिकरमा सुगर सोल्युसन हाल्ने हो अनि यहाँ पोट्याटो अस्मोस्कोप हाल्दाखेरि त्यो जुन भित्रको वाटर हुन्छ, त्यो बाहिर निस्किन्छ। त्यही हो, त्यसलाई एक्जोस्मोसिस भनिन्छ। अब अर्को हेर्दाखेरि यही एक्सपेरिमेन्टको फिगर छ। अनि अर्को हेर्दाखेरि प्रिकसन। प्रिकसनमा the skin of potato tuber should not be completely peeled off. अब जुन स्किन हुन्छ पोट्याटोको, त्यो पुरै पिल्ड अफ गर्नु पर्यो र the potato tuber should not be return. अब जुन त्यो ट्युबर हुन्छ, त्यसलाई रिटर्न गर्नु परेन। The potato tuber wall should be thin as possible. अनि जुन पोट्याटोको जो वाल हुन्छ, त्यो जति सक्दो पातलो बनाउनु पर्यो। Sugar solution should be concentrated than the cell sap. अब जुन सेलभित्र जतिको कन्सन्ट्रेसन हुन्छ, त्योभन्दा धेरै कन्सन्ट्रेसन हाम्रो सुगर सोल्युसनको हुनु पर्यो। Initial and final marking should be done carefully. र इनिसियल जहाँ पहिला हामीले पिन हालेको थियो र पछि फाइनलमा हाल्दाखेरि त्यो राम्ररी केयरफुली गर्नु पर्यो पिन हाल्ने काम। अब त्यस्तै छ, at the beginning of and at the experiment, end of experiment भनेको सुरुमा र लास्टमा कस्तो कस्तो हुन्छ रिजल्ट, त्यो यहाँ देखाइएको छ। अब छ biological importance of osmosis includes: osmosis helps in the absorption of water from soil. अस्मोसिसले सोइलबाट water प्लान्टको टुप्पोसम्म पुर्याउने हेल्प गर्छ। त्यस्तै छ, the cell to cell movement of water within the plant body is performed by osmosis. अब एउटा सेलबाट अर्को सेलमा, अर्को सेलबाट अर्को सेलमा वाटरको ट्रान्सफर्मेसन गर्नु भनेको अस्मोसिसले हेल्प गर्छ। त्यस्तै osmosis plays important role in penetration of young roots inside the soil. अब अस्मोसिसले गर्दा नयाँ रुट जुन हुन्छ, त्यो माटोमा पेनिट्रेट गर्नको लागि हेल्प गर्छ। यति हो अस्मोसिसको बारेमा। अब अर्को चाहिँ अर्को भिडियोमा हेरौँला।